बेनेली सोरुमतिर हामी लागिरहेका छौँ। बेनेली सोरुम गएर आज चाहिँ कुराकानी हुन्छ र बेनेली सोरुमको सरहरूसँग पनि केही कुराकानी गर्छौँ हामी। र अहिलेसम्म सुर्खेतमा लगभग 30 पिस जति चाहिँ 150 गइसक्यो अरे, अनि 135 चाहिँ 2 पिस जति गएको छ अरे यही सुर्खेतको सोरुमबाट। ल यहाँ त यस्तो पो रहेछ। अब चाहिँ फेरि नयाँ बाटोबाट जाँदै हामी, अघिको बाटो चाहिँ ठिक भएन, पुरै यार कन्स्ट्रक्सनको काम भइरहेछ। अगाडि नेपाली पाउडर जति पनि छ। सो मन परेछ भने तपाईँहरूलाई लाइक गर्नु नबिर्सिनु होला र केही छ भने कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला साथी हो, त्यसले हामीलाई धेरै नै मोटिभेट गर्छ। सो हामी चाहिँ अहिले जुम्ला रोड एरियामा छौँ। यो चाहिँ कर्णाली हाइवे हो सुर्खेतको, र त्यहीँ चाहिँ बेनेली सोरुम छ यो कर्णाली हाइवेको जुम्ला रोड भन्ने एरियामा। सो गाइस हामी चाहिँ कस्तो रहेछ यार। सो हामी चाहिँ बेनेली सोरुम पुग्न लागिसकेका छौँ। बाँकी सोरुममै भेटेर हामी कुराकानी बाइक चढेरै गर्छौँ अब सिधै। सो गाइस तपाईँहरूलाई म अघि भने बमोजिम होइन, पुरै नेपालीमा अघि भने बमोजिम हामी चाहिँ अब बेनेली 135 को चाहिँ TNT 135 को चाहिँ टेस्ट राइड दिन गइराखेको छु। सो हेर्नु होला है कस्तो छ बाइक चाहिँ, एकदम हल्का, सेम अरू बाइक जस्तै यसमा पनि हाफ चाहिँ डिजिटल छ भने हाफ एनालग होइन। यता आरपिएम मिटर चाहिँ एनालग छ, अरू बाइक चाहिँ डिजिटल छ। कुरा यही नै हो। बाइक चाहिँ घडीसडी भएको अरूमा अरू बेनेलीमा जुन छ त्यही मोडलको छ होइन। यसमा चाहिँ माथिपट्टि हाई बिम लो बिमको छ होइन। हाई बिम गऱ्यो भने यो बल्छ, हाई बिम गऱ्यो भने यो बल्छ, लो बिम गऱ्यो भने हराउँछ। सो अरू चाहिँ टाइमहरू देखिहाल्नुभयो यसमा होइन। यो टाइम भइगयो, टाइम हो, यो चाहिँ किलोमिटर कति के के भनेर देखाएको छ। सो फाइनली चाहिँ यो चाहिँ बल्ल बल्ल सोरुमलाई रिक्वेस्ट गरेर यो पाइयो। यहाँ चाहिँ नेपालमा यो दिएको थिएन, सुर्खेतमा चाहिँ हाम्रो साथीहरूले कुरा बुझेर हाम्रै लागि त हो नि भन्ने जस्तो कुरा गरेर उहाँहरूले चाहिँ एकदमै सहज तरिकाले दिनुभएको छ। त्यसैले सुर्खेतको बेनेली सोरुमलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। जस टेस्ट राइडको चाहिँ ट्रेन्ड चाहिँ बसाउन लाग्नुपर्छ उहाँहरूले। र टेस्ट राइडको लागि चाहिँ तपाईँहरूले आउन चाहनुहुन्छ भने बेनेली सोरुममा चाहिँ सुर्खेतमा आउन सक्नुहुन्छ। बेनेली सोरुम सुर्खेतले चाहिँ टेस्ट राइड एभाइलेबल गराइरहेछ, टेस्ट राइड एभाइलेबल गरेछ। सो चाहेको खण्डमा तपाईँहरू आउन सक्नुहुन्छ। 135को त सहजै पाइन्छ, 150को चाहिँ रिक्वेस्टमा चाहिँ उहाँहरूले दिनुहुन्छ, नदिने होइन, दिनुहुन्छ। सो अरू बाइकहरू चाहिँ उहाँहरूले ल्याउँदै हुनुहुन्छ। अफिसियली लन्च नभए तापनि बाइक बिक्री स्टार्ट भएको छ। मैले अघि नै भने अफिसियली लन्च नभए पनि बाइक चाहिँ बिक्री उहाँहरूले स्टार्ट गर्नुभएको छ। सो यसको चाहिँ 0 to 60 speed हेरौँ है त। सो साथी हो, 0 to 60 1 2 3, 0 to 60 check गर्नु होला है साथी हो। सो गाइस 0 to 60 कट्यो, 100 100 100 100 100 80 over. It's a 135 cc guys. Full गियरै लगाएको छैन मैले।
भर्खर लगाएँ। ब्रेकिङ क्रेजी, कस्तो यो त, कस्तो बाइक त, साइलेन्सर डबल छ है फेरि यसमा, पुरा दुईवटा पाइपवाला। ब्रेकिङ फेरि टेस्ट, इन्जिन ब्रेकिङ पनि ठिक छ, इन्जिन ब्रेकिङ पनि ठिक छ होइन। अब जाऊँ माथि, अब ब्याक टु पेभेलियन भने जस्तै माथि पुगौँ, माथि डाँडा चढ्यो गाडी।
सो गाइस, यो बेनेली TNT 135 मा के के छ तपाईहरुलाई म सरसर्ती यसको हाइलाइट्स भन्न गइरहेको छु। यसमा 135 सीसीको इन्जिन छ
जसले 12.6 HP at 9000 RPM generate गर्छ।
यसमा 10 NM of torque at 7000 RPM मा जेनेरेट हुन्छ। त्यसैगरी यसमा EFI दिएको छ, यसमा चाहिँ इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम दिएको छ यसको फ्युलिङ सिस्टम, र यसको कुलिङ सिस्टम चाहिँ एयर र ओइल दुईटै कुलिङ सिस्टम छ यसमा। एयर र ओइल भन्नाले यसमा चाहिँ यो नेकेड भएको हुनाले यो एयरले पनि यसको इन्जिनलाई अलिकति चिसो गर्न चाहिँ सहयोग गर्छ भने त्यसै गरी यसमा ओइल कुल पनि यसमा प्लस यसमा जडान गरिएको छ। त्यसै गरी यसमा 5 स्पिड गियर बक्स जडान गरिएको छ भने फ्रन्टमा 41 mm सस्पेन्सन छ भने रियरमा यसको मोनोसक जडान गरिएको छ जुन चाहिँ एडजस्टेबल पनि छ। त्यसै गरी यसको फ्रन्ट व्हील 12/3 इन्चको छ भने रियर व्हील चाहिँ 12/3.5 इन्चको छ। साथै टायरको कुरा गर्नुपर्दा यसमा 120/70 एट 12 इन्चको टायर लागेको छ भने रियर टायर यसको 130/70 को छ 12 इन्चकै। साथै यसमा अगाडि र पछाडि दुईटै डिस्क ब्रेक लागेको छ। फ्रन्टमा चाहिँ 220 mm को डिस्क लागेको छ दुईवटा पिस्टनको भने रियरमा चाहिँ 190 mm को डिस्क लागेको छ सिङ्गल पिस्टन क्यालिपरको। सो एबिएस चाहिँ यसमा हामीले देख्न पाउँदैन, यसमा एबिएस चाहिँ छैन साथी हो। सो गाइज, लास्टमा कुरा गरौँ यसको फ्युल ट्याङ्कको। यसमा 7 लिटरको फ्युल ट्याङ्क जडान गरिएको छ। अभियसली यो चाहिँ एउटा सानो बाइक, पकेट बाइक भएको हुनाले यो चाहिँ सिटी राइडरहरूको लागि चाहिँ बनाइएको जस्तो देखिन्छ हेर्दाखेरि पनि। सो यसले चाहिँ लामो दूरी तय गर्न त्यतिको यो चाहिँ यो त्यसको लागि नबनाएको भएको हुँदा यसमा 7 लिटरको ट्याङ्क मात्रै जडान गरिएको छ। सो गाइज, यो थियो केही इन्फर्मेसन बेनेली TNT 135 को बारेमा। सो गाइज, होप तपाईहरुले चाहिँ यसले केही सपोर्ट गर्छ भनेर आश राखेको छु। So back to the vlog.
So आजको टेस्ट राइड चाहिँ राम्रै भयो, रेस्पोन्स पनि राम्रै गर्नुभयो बेनेली सोरुम सुर्खेतले। सो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सेइङ चाउ, जय नेपाल।